Thuloparda.com।
नमस्कार, तपाईँलाई स्वागत छ ठुलो पर्दा टिभीमा। आज हामीसँग हुनुहुन्छ निर्देशक ऋषि लामिछाने। तपाईँले पछाडि देखिसक्नु भएको छ छविराज प्रोडक्सनको किस्मत 2, यो चलचित्रका निर्देशक हुनुहुन्छ ऋषि लामिछाने। आज हामीले यसै चलचित्रसँग सम्बन्धित केही कुराकानीहरू गर्नेछौँ। स्वागत छ ठुलो पर्दा टिभीमा तपाईँलाई।
हस्, thank you.
कस्तो हुँदैछ प्रचार प्रसार?
राम्रै हुँदैछ। अब 21 गते आउन लाग्यो, अब त्यसको लागि जति सक्यो प्रचार प्रचारमा मात्रै हिँडिरहेछौँ। राम्रो छ, राम्रो भइरहेछ।
यो चलचित्रमा खास के छ तपाईँले नै निर्देशन गर्नुको कारण?
मैले निर्देशन गर्नुको कारण त एउटा निरन्तरता हो। म निर्देशक हो, एउटा कुनै सब्जेक्टमा काम गर्ने अफर आउँछ अथवा मलाई त्यो सब्जेक्ट मनपर्छ, म काम गर्छु, त्यति मात्रै हो। किस्मत टूको कुरा पनि अथवा कुनै पनि सिनेमा एउटा निर्देशकले उसको निरन्तरता हो। तर ठ्याक्कै किस्मत टू किन गर्ने भन्दा किस्मत टूको ब्यानर राम्रो, किस्मत टूको प्रोडक्सन भ्यालु त्यो राम्रो, अनि सब्जेक्ट राम्रो, त्यसकारण काम गर्ने रहर पनि लाग्यो।
तपाईँलाई प्राय भन्ने गरिन्छ यो पारिवारिक चलचित्र, पारिवारिक कथा भनेको घरभित्र हुने कथा व्यथामा चलचित्र निर्देशन गर्ने निर्देशक भनेर पनि भन्ने गरिन्छ। यो चलचित्रको ट्रेलर हेर्दाखेरि अलिकति बाहिर निस्केको छ घरबाट, एक्सनमा पनि पुगेको छ होइन? यो तपाईँले सबै खाले फिल्म गर्नुहुन्छ या यसमा पनि पारिवारिक कथा छ?
होइन, एउटा निर्देशकको भूमिका भनेको जस्तो सब्जेक्टमा पनि काम गर्न सक्ने क्षमता हुनुपर्छ जस्तो लाग्छ। अब जहाँसम्म मैले गरेका, आजसम्म गरेका मेरा सिनेमाहरू, मैले निर्देशन गरेको सिनेमाहरूमा मैले मानवीय संवेदना सबैभन्दा प्रथम कुरा हो। त्यो परिवारभित्र पनि हुनसक्छ, त्यो प्रेमभित्र पनि हुनसक्छ संवेदना, त्यो एउटा द्वन्द्वभित्र पनि संवेदना हुनसक्छ, एउटा हँसाइभित्र पनि संवेदना हुनसक्छ, रुवाईभित्र पनि संवेदना हुनसक्छ। त्यसकारण किस्मत टूमा प्रचुर मात्रामा एउटा मान्छेको मानवीय संवेदना तपाईँ पाउनुहुन्छ। यो पनि मानवीय संवेदनाकै वरिपरि घुमेर बनाइएको सिनेमा हो।
पहिलो जुन थियो यसको भाग किस्मत, उज्जवल घिमिरेले निर्देशन गर्नुभएको थियो लगभग 10 वर्ष अगाडि 63 सालतिर। त्यतिखेरको किस्मत र अहिलेको किस्मतमा कस्तो लिङ्कअप छ त?
होइन, त्यो बेलाको किस्मत र अहिलेको किस्मतमा ठ्याक्कै लिङ्कअप भन्दा एउटा नाम एउटा किस्मत होला, अहिले किस्मत टू होला। त्यो बेला छवि ओझा प्रोड्युसर, अहिले पनि छवि ओझा प्रोड्युसर, त्यो बाहेक अरू सबै कुराहरू फरक छन्। विषयवस्तुको कुरा हो, केही कुरा किस्मत भन्ने बित्तिकै नाम मिल्छ, कहीँ कतै केही संवेदनाहरू मिल्न सक्ला, त्यो अर्को कुरा हो, तर हुबहु सिनेमा होइन। र उज्जवल घिमिरे नेपाली सिनेमा उद्योगको एउटा अब्बल दर्जाको निर्देशक, एउटा मेरो श्रद्धेय दाई, मैले मान्नुपर्ने, मैले जान्नुपर्ने दाई, मैले मानेको मान्छे, र मैले उहाँको सिनेमासँग मैले तुलना गर्न मिल्दैन। उहाँ धेरै राम्रो, धेरै स्तरीय अथवा धेरै माथिको डाइरेक्टर हो। म पढ्दै गरेको एउटा विद्यार्थी, भर्खर सिक्दै गरेको एउटा निर्देशक, त्यसकारण धेरै कुरा कमी कमजोरी होला उज्जवल दाईको सिनेमाको अगाडि, तर पनि सिनेमामा किस्मत टू कमजोर सिनेमा होइन। किस्मत टू जुन पेरिफेरीमा हामीले खिचेका छौँ, जुन तरिकाले हामीले सिनेमाको निर्माण गरेका छौँ, नेपाली सिनेमाको कुनै पनि सिनेमाभन्दा त्यस्तै सिनेमा लाग्न सक्ला, तर कुनै पनि सिनेमाभन्दा कमजोर सिनेमा चाहिँ होइन।
किस्मतको सिक्वल होइन भनेपछि
यस्तो हो, किस्मत नामको हिसाबले डेफिनेटली सिक्वेल होला, अब त्यसलाई सिक्वेल भन्न सकिएला। नाम मिल्यो, नाम मिल्दा कहीँ न कहीँ किस्मतसँग रिलेटेड कुराहरू, संवेदनाका कुराहरू मिल्लान्, त्यसकारण त्यसको सिक्वेल हो भन्ने लाग्न सक्ला। तर ठ्याक्कै किस्मतकै त्यही कथा अथवा त्यही सबै हो भनेर चाहिँ नभनिहाल्ने हो कि, त्यसरी नबुझिहाल्ने हो कि?
पक्कै पनि केही समय अगाडि एउटा प्रसङ्ग उठेको थियो चलचित्र बजारमा, मिडियामा पनि आएको थियो, आजकल नाम मात्रका सिक्वेल छन् भन्ने केही उदाहरणहरू पनि दिइएको थियो होइन? कि यो नामलाई सिक्वेल बनाउँदा, कथालाई नबनाउँदा पहिलो पुरानो जुन पहिलेको चर्चा छ, फेम छ, त्यसलाई अहिले क्याच गर्न खोजिएको भन्ने पनि आरोप छ, यो के हो?
त्यो गलत कुरा हो। किनभने मैले अगाडि भने तपाईँलाई, किस्मत टू बनाउँदा मैले किस्मतसँग रिलेटेड कुराहरू देखिन सक्छ है, त्यो किस्मतसँग रिलेटेड संवेदनाहरू हुनसक्छ।
अरू कुराहरू नहुन सक्छ नि त। सबै कुरा किस्मतमा जे जे छ किस्मत टूमा त्यही हुनुपर्छ भने त किन किस्मत टू हेर्ने, वाइ? त्यो भएको हुनाले किस्मतसँग रिलेटेड अथवा मान्छेको जीवनमा छैटीको दिनमा भावीले निधारमा किस्मत लेख्छिन् रे, के साँच्चीकै भावी छिन्? के साँच्चीकै भावीले किस्मत लेख्छिन्? किस्मत कस्तो लेख्छिन्? दुखी मान्छेको लागि सधैँ दुःखै दुःख मात्र लेख्छिन्, धनी मान्छेको लागि सधैँ धनी एउटा त्यो धनी मात्रै किस्मत लेख्छिन्? के हो यो किस्मत? यस्ता कुराहरूमा अथवा त्यो संवेदनाका कुराहरू चाहिँ मिल्लान्, तर अरू सबै मिल्यो भने त त्यो किस्मत हेरे भयो भने यो किस्मत किन हेर्नु र, होइन?
चलचित्रमा कलाकारहरू हुनुहुन्छ, शिल्पा, किशोर लगायतका कलाकारहरू हुनुहुन्छ, उहाँहरूको भूमिका के कस्तो छ अलिकति प्रकाश पारिदिनु पर्ने छ।
किशोर खतिवडा एउटा नायक, अब धेरै सबै भूमिका त के भन्नु, अर्को नायक र पृथ्वीराज नयाँ मान्छे, नयाँ पहिलोपटक उहाँले डेब्यू गर्नुभएको छ, तर पुरानो नायकहरूभन्दा कमजोर हुनुहुन्न उहाँ। नेपाली सिनेमाका पुराना नायकहरूले जति अभिनय गर्नु सक्छन् त्योभन्दा कमजोर गर्नुभएको छैन पृथ्वीराजले। शिल्पा पोखरेल सिङ्गल हिरोइन, उहाँको शिल्पा पोखरेलले गरेको अभिनय अथवा उहाँको चरित्रको कुरा गर्ने हो भने एउटा जोमसोममा आजभन्दा 30 वर्ष अगाडि जुन बेला यातायातको व्यवस्था थिएन, जोमसोमबाट मुक्तिनाथ जाने बेलाको यातायातको व्यवस्था थिएन, त्यो बेलाको त्यो बेला चाहिँ घोडामा मान्छेलाई राखेर भाडा लिएर मुक्तिनाथ पुर्याएर ल्याउने गरिन्थ्यो। अहिले जब यातायातको व्यवस्था भयो, ती घोडावाला मान्छेहरू, ती घोडामा ओसार पसार गर्ने, त्यो व्यवसाय गर्ने मान्छेहरूको पीडाको प्रतिनिधित्व, त्यो परिवारभित्रको प्रतिनिधित्व शिल्पाले गरेका छन्। त्यहाँदेखि लगेर काठमाडौँको एउटा सम्भ्रान्त भव्य एउटा भव्य त्यो एउटा सपनाको संसारसम्मको उनले क्यारेक्टर निर्वाह गरेका छन्। उनी जति क्यारेक्टर निर्वाह गरेका छन् शिल्पाले एकदमै राम्रो, एकदमै एकदमै सभ्य र एकदमै भव्य काम गरेका छन्।
अहिले मिडियामा पनि अन्य कलाकारभन्दा पनि शिल्पा नै हाबी देखिनु भएको छ होइन, निर्माता र नायिका, यसको खास कारण के हो?
यस्तो छ, छवि ओझाको ब्यानरमा काम गर्दा जहिले पनि हिरो भनेकै हिरोइन हुन्छ भन्ने आज होइन, हिजो रेखा थापाको पालादेखि अहिले तपाईँको लगभग 12-15 वर्ष भयो होला, त्यो बेलादेखि अहिलेसम्म यो ब्यानरमा हिरो भनेको चाहिँ त्यो नायिका चाहिँ हिरो हुन्छ है, हिरोको भूमिका जति गर्छ त्यो नायिकाले गर्छ भन्ने एउटा चर्चा छ नि, कहीँ न कहीँ त्यो देखिन्छ पनि होइन। त्यसकै एउटा परिवर्तित रूप होला यो होइन, त्यो हुनसक्छ। तर अब राम्रो काम गरेका छन्, स्टोरी त्यस्तै थियो, स्टोरीको डिमान्ड शिल्पा थियो, शिल्पाले राम्रो काम गर्न सक्छिन्, थ्रु आउट रोल छ, लिडिङ रोल छ, त्यसकारण उसको चर्चा परिचर्चाहरू अगाडि त आउने नै भयो नि।
भनेपछि हामीले यस्तो भन्न सक्छौँ कि किशोर र पृथ्वी दुई नायकलाई शिल्पाले छायामा पार्नुहुन्छ।
त्यो पनि नभनिहालौँ, त्यसो ठ्याक्कै छायामा पार्छ नभनौँ, छायामा पार्न सक्ने सम्भावना धेरै छ र साँच्चीकै क्यारेक्टरको कुरा गर्दा अन्यथा होइन। फेरि किशोर खतिवडा र पृथ्वीराज भन्दा शिल्पाको रोल पावरफुल छ। शिल्पा पोखरेल यो सिनेमाको हिरो हो भन्दा फरक पर्दैन। दुवै सबै यो हिरो भनेको हाम्रो मान्यता के छ भने एउटा पुरुष हुन्छ त्यो चाहिँ हिरै हो, अनि एउटा महिला हुन्छ त्यो हिरोइन हो भन्ने चलन छ। त्यसलाई त्यसरी त्यो मान्यतामा नबुझेर जसको रोल स्ट्रङ छ, जसको रोल पावरफुल छ त्यो नै हिरो हो। यो सिनेमामा शिल्पाको रोल स्ट्रङ छ, पावरफुल छ, त्यसकारण शिल्पा यो सिनेमाको हिरो हो एउटा कुरा। र स्ट्रङ रोल हाम्रो पृथ्वीराजको रोल पनि एकदमै स्ट्रङ छ, किशोर खतिवडाको रोल पनि स्ट्रङ छ, त्यसकारण उनीहरूलाई कमजोर भन्न खोजेको होइन। फेरि मैले
भनेपछि चलचित्र कहीँ न कहीँ कतै कतैबाट नारी प्रधान चलचित्र हो।
कहीँ न कतैबाट होइन कि 100% नारी प्रधान चलचित्र हो। ऋषि लामिछानेले चाहे मैले टेलिभिजनमा सिरियल गरौँ, चाहे मैले डकुमेन्ट्री गरौँ, चाहे मैले सिनेमा गरौँ, त्यो नारी प्रधान नै हुन्छ। र छवि ओझाको ब्यानरबाट बनेका छवि ओझाको हिजोदेखि आजसम्म इतिहास हेर्दा छवि ओझाको ब्यानरमा बन्ने सिनेमा पनि सबै नारी प्रधान सिनेमा नै हुन्छन्।
तपाईँले नारी प्रधान सिनेमालाई प्राथमिकता दिनुको खास कारण होला नि?
नारी भगवान्ले सृष्टि गरेको सबैभन्दा उच्चतम त्यो चिज हो नारी भनेको, त्यसकारण सृष्टिको सबैभन्दा सुन्दर चिजमा सिनेमा बनाउनु त्यो त गर्वको कुरा हो।
अहिले बजारमा एउटा खुबै चर्चा छ, सोध्न मन लाग्यो, तपाईँ निर्देशकको हिसाबले तपाईँ टिमसँग नजिक हुनुहुन्छ, निर्माता नायिकासँग पनि नजिक हुनुहुन्छ होइन, यो जुन बजारमा अहिले निर्माता र नायिका बिचको जुन चर्चा चलिरहेको छ, हामीले यसलाई परिभाषित गर्नै पर्दैन, आफैमा परिभाषामा आइसकेको छ होइन। तपाईँलाई के लाग्छ यो कुरा, यो खालि चलचित्र चलाउनको लागि मात्रै चलाइएको हल्ला हो या यसमा कतै सत्यता पनि छ?
यस्तो छ, तपाईँले जति सुन्नुभएको छ मैले पनि पढेर मात्रै सुने हो। मैले पनि पेपरमा हेर्छु, अनलाइनहरूमा हेर्छु, भिडियोहरूमा हेर्छु, छविराज ओझा र शिल्पा पोखरेलको बिहे हुने अथवा यो चर्चा त्यो गसिपहरू बजारमा आइरहेछ। तपाईँले जति इमान्दारीपूर्वक भने, तपाईँले जति सुन्या हो मैले पनि त्यति नै सुन्या हो, त्यति नै बुझ्या हो, मैले त्यस्तो केही देखाएको छैन। तर म कामना के गर्छु भने म छवि ओझालाई म धेरै इन्डस्ट्रीको मान्छेले बा भन्छन्, म पनि बा भन्छु। म चाहन्छु म शिल्पा पोखरेललाई छिट्टै आमा भन्न सकौँ, अथवा म शिल्पा पोखरेललाई बहिनी भन्छु, छिट्टै छवि ओझालाई ज्वाइँ साहब भन्न पाऊँ, त्यो मेरो चाहना हो होइन। तर त्यो ठ्याक्कै के हो भन्ने कुरा चाहिँ तपाईँ जति सुन्नु भएको छ, जति दर्शक हो तपाईँ, त्यस्तै हो म पनि।
पक्कै पनि छविराज प्रोडक्सनमा बनेका चलचित्र चल्ने बेलामा विभिन्न कुराहरू बजारमा आइरहन्छन्, जो चर्चामा आउँछ उसको चर्चा पनि हुन्छ।
तर यो सिनेमा चलाउनको लागि मात्रै चर्चा हो जस्तो मलाई लाग्दैन। मैले सिनेमा चलाउनको लागि मात्रै चर्चा हो जस्तो चाहिँ मलाई लाग्दैन। मैले एउटा इमान्दारीपूर्वक भने हो। तपाईँ हावा नचली पात हल्लिँदैन भन्छ नि, कहीँ न कहीँ यो कुरा सत्य हो, तर त्यसको प्रमाण मसँग छैन, त्यसकारण मैले बोल्न मिल्दैन, र कहीँ न कहीँ सत्य कुरा हो यो।
ठिकै छ, यो कुरा हामीले उहाँहरू दुवैजनालाई राखेर नै गर्नेछौँ पक्कै पनि। अन्त्यमा किस्मत 2लाई कुर्नुभएका दर्शकको लागि तपाईँले कसरी हलसम्म आउने वातावरण बनाउनु भएको छ र उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हामीले सिनेमा बनाएको छौँ, छविराज प्रोडक्सन, छवि ओझा प्रोड्युसर, ऋषि लामिछाने डाइरेक्टर, हाम्रो यो आर्टिस्ट भनेर हामीले दर्शकहरूलाई जानकारी दिने हो। दर्शकहरूले जानकारी पाइसक्नु भएको छ यो सिनेमा असोज 21 गते लाग्दैछ भनेर। विश्वास के हो भने दर्शकहरू हलमा आउनुहुन्छ, किनभने हामीले राम्रो सिनेमा बनाएको छौँ। यसलाई घमण्ड नसोचेर आत्मविश्वास सोच्दा राम्रो होला, त्यति मात्रै हो। र किस्मत 2 मात्र होइन, हरेक राम्रा नेपाली सिनेमाहरू दर्शकहरूले हेरिदिनुपर्छ। यदि दर्शकले राम्रो नेपाली सिनेमा हेरिदिनु भएन भने नेपाली सिनेमाको, नेपाली कलाको, नेपाली संस्कारको, नेपाली सभ्यताको श्री वृद्धि हुँदैन जस्तो लाग्छ। त्यसकारण त हामीले भन्नै पर्दैन, दर्शकहरू सबैलाई आफै के थाहा छ भने यो नेपाली सिनेमा राम्रो बनाएको छ, यो हेर्नुपर्छ भन्ने दर्शकहरूलाई थाहा छ, थाहा हुन्छ। अहिले हामीभन्दा धेरै जान्ने बुझ्ने भनेको दर्शकहरू हो। त्यति हलिउडको सिनेमा हेर्नुहुन्छ, बलिउडको सिनेमा हेर्नुहुन्छ, कोरियन सिनेमा हेर्नुहुन्छ, सबै वर्ग, सबै देशको, सबै तह, सबै तब्काको मान्छेहरूले त्यसरी सिनेमा हेरिराख्नु भएको छ। र हाम्रो विश्वास के हो भने किस्मत 2लाई पनि दर्शकहरूले वेट गरेको सिनेमा हो, दर्शकहरूले हेरिदिनुहुन्छ भन्ने विश्वास चाहिँ हो।
हामी पनि कामना गर्छौँ जसरी दसैँमा उत्सव मनाइन्छ एउटा महान पर्व, त्यसै गरी महान पर्वको उत्सवको खुसियालीमा किस्मत 2को पनि किस्मत चम्कियोस्, यो खुसियाली मनाउन पाइयोस्। तपाईँलाई विजयादशमी तथा दीपावलीको शुभकामना पनि दिन चाहन्छौँ।
तपाईँको शुभेच्छा सबै लागोस् हामीलाई, किस्मत 2 परिवारलाई। तपाईँलाई पनि विजयादशमीको शुभकामना र आदरणीय दर्शकहरू, सम्पूर्ण नेपाली हिन्दू धर्म मान्ने दर्शकहरूलाई विजयादशमीको धेरै धेरै शुभकामना। विजयादशमी जित्नेहरूको, यो संसार जित्नेहरूको हो। विजयादशमीमा जित्नुहोस्, कहिले पनि नहार्नुहोस्। अब जित्नको लागि जहिले पनि पोजिटिभ काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ, सफल काम गर्नुपर्छ। राम्रो र पोजिटिभ काम गऱ्यो भने जितिन्छ, सफल होइन्छ। त्यसकारण सबैले देश बनाउने काम गरौँ, सबैले राम्रो काम गरौँ। र 21 गते किस्मत 2 लाग्दैछ, किस्मत 2 पनि हेरिदिनुहोस्, त्यसपछि रमाइलो पनि गर्नुहोस्, सबै चिज जुवा तास नखेलिदिनुहोस्, त्यही भन्न चाहन्छु।